तर यहाँ 50 लाख चाहिँ घुस खुवाएर चाहिँ अमेरिका जान खोज्नेहरू जुन छन्, अब यी भाइहरू पनि भर्खरै भर्खरै सिक्दैछन्, राजनीति के हो थाहा छैन, प्राविधिक कुरो थाहा छ, इन्जिनियर हुन्। नयाँ राजनीति गर्न चाहने भाइ बहिनीहरूलाई पनि मेरो अनुरोध के छ भने उत्ताउलो भएर अगाडि बढेर कहीँ पुगिँदैन।
राजा ज्ञानेन्द्र शाहको एउटा अभिव्यक्तिले तरङ्ग सिर्जना गर्यो।
ज्ञानेन्द्र दाईलाई म के भन्छु भने, मैले बार बार भन्ने गरेको छ, तपाईँको मिडिया पनि भने होला, मान्छे सर्वनाश भने धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ के हो भनेर खोज तलास गर्नुहोस्। अपराध भएको छ भने मेरो बाबाआमा भए पनि दण्डित गर्नुहोस्, म त्यही भन्छु सबैतिर चाहिँ।
त्यसपछिको भावी अध्यक्ष विद्यादेवी भण्डारी, जसले एमालेलाई लिड गर्नुपर्छ भन्ने पनि तपाईहरुको पार्टीभित्र पनि यो बहस सुरु भएको छ।
पार्टी अध्यक्ष कसलाई बनाउने, कसरी बनाउने, के गर्ने भन्ने कुरो चाहिँ भनेको त केपी ओलीले वा अरू कसैले, ईश्वर पोखरेलले वा कसैले तोक्ने कुरो हुँदैन। तर उहाँले जे सपना देख्नु भएको छ त्यो सपना विपनामा जाँदैन, किन भन्दाखेरि
नयाँ भाइ बहिनी भनेर रासोपा बालेन लगायतलाई सङ्केत गर्न खोज्नु भएको।
थुप्रै भाइ बहिनी हुने होइन। तपाईँले त्यस्तो ठान्नु भएको छ भने तपाईँको पनि ज्ञानको होराइजन फराकिलो बनाउन म निवेदन गर्छु, अर्थ भन्दिनँ म।
पहिले त स्वागत छ यहाँलाई है। अब यो नेपालको कम्युनिस्ट आन्दोलनको एउटा अनुभवी व्यक्ति, परिपक्व राजनीतिज्ञका नजरबाट अहिले देशको दिशा र दशा जसरी अगाडि बढिराखेको छ, यसलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
धन्यवाद छ। मुख्य कुरो असाध्यै महत्त्वपूर्ण विषय सोध्नुभयो तपाईँले। नेपाल कम्युनिस्ट पार्टी आदरणीय कमरेड पुष्पलाल मेरो अन्तिम भेट 33 सालको दसैँको टिकाको दिन 12 घन्टा उहाँसँग छलफल गरेर बित्यो। 35मा उहाँ गइहाल्नुभयो। उहाँले कम्युनिस्ट पार्टी गठन गर्नुको तात्पर्य भनेको चाहिँ गङ्गालाल जब चाहिँ भरभराउँदो युवा हुनुहुन्थ्यो, उहाँले जनता र राष्ट्रको पक्षमा बोले बापत फाँसीको फन्दामा चढ्ने निर्णय भएपछि चाहिँ परिवारलाई भेट्न दिने रहेछ। पुष्पलाललाई भेटेपछि अब म त मारिन्छु, तर तिमीले यो देशको चाहिँ यो यो गर्नुपर्छ भनेरै उहाँले चाहिँ कम्युनिस्ट पार्टी गठन गर्नुभएको छ। गठन गरेको बेलाका जो थिए 8 सालमा भएको चाहिँ सम्मेलन, प्रथम सम्मेलनमा 4जना हुनुहुन्थेन। मैले किन बताएँ भन्ने कुरो तपाईँ आफै गर्नुहोस्। पुष्पलाल बाहेक हुनुहुन्थेन। 30 महिनापछि सम्मेलन भयो, होइन भएन। त्यसपछि 30 महिना पहिले संस्थापक महासचिव पुष्पलाल, तर उहाँलाई हटाएर मनमोहन अधिकारीलाई महासचिव बनाइयो। इतिहास जन्मकालदेखि नै समस्याहरू र विवादहरू सुरुवात रहेको थियो। अब त्यसपछिका श्रृङ्खला तपाईँहरूलाई थाहा छ भन्नु परेन, थाहा नपाएको विषय हो कि भनेर म यो भने हो। त्यसले गर्दाखेरि चाहिँ बहस र विवाद संसारमा कम्युनिस्ट आन्दोलनमा हुन्छ, तर हाम्रो यहाँको चाहिँ स्वाभाविक भन्दा पनि अस्वाभाविक ढङ्गले विवादित छ, अस्वाभाविक ढङ्गले विशृङ्खलित छ। 2031 सालमा मोहन विक्रमको नेतृत्वमा जतिखेर निर्दलीय तानाशाही पञ्चायत व्यवस्था थियो, धेरै हाम्रा साथीहरू मारिराख्नु भएको थियो। त्यो बेलामा जेल बाहिरमा 10 वर्ष सँगै जेल बसेका मनमोहन अधिकारी मोहन विक्रम पनि हुनुभयो। सँगसँगै मिलेर अगाडि बढ्न प्रयत्न गरेको भए हुन्थ्यो, सक्नु भएन। 31 सालमा चौथो महाधिवेशन केहीजना केही दर्जन मान्छे डाकेर गर्नुभयो र त्यही धार अहिले कमरेड प्रचण्डले बोकेर हिँड्नु भएको छ। मूल धार भनौँ न त्यतिखेरको त्यो छ। उहाँहरूभित्रैको पनि मोहन विक्रमजी र प्रचण्डजी पनि मिल्नु नपर्ने, मोहन वैद्यजी र प्रचण्डजी पनि मिल्नु नपर्ने। अनि त्यसपछि अब तमाम बाबुराम सँगै मर्न सँगै बाँच्न हिँडेका मान्छे मिलेर हिँड्नु सक्ने अवस्था छ भने नेकपा एमालेको सन्दर्भ कुरा गर्नुपर्दा 40 सालमा पनि विभाजनको डिलमा पुगेको थियो।
बाबुराम, विप्लव,
त्यतिखेर चाहिँ भरभराउँदो युवा नेता घनश्यामजी विद्यार्थी नेता हुनुहुन्थ्यो। उहाँ 40 सालको खास गरिकन सिपी मैनालीको ठाउँमा जेएन खनाललाई महासचिव बनाएको चित्त नबुझेर असन्तुष्ट हुनुहुन्थ्यो। त्यतिखेर विद्यार्थी इन्चार्ज पनि रहनुभएको माधव नेपाल र म किर्तिपुरमा गएर घनश्यामजीसँग लामै कुराकानी गऱ्यौँ, रातभरि नै जस्तो 4 बजीसम्म। उहाँलाई चित्त बुझाउन हामीले सकेका थिएनौँ।
तैपनि 40 सालमा विभाजन भयो भन्ने तहमा गएन, तर असन्तुष्ट केही साह्रै महत्त्वपूर्ण मान्छे जस्तो टङ्क कार्की जस्तो मान्छे त्यतिखेर पार्टी अर्कोमा जाने स्थिति बन्यो।
हो,
54 सालमा देशको prominent personality CP Mainali, RK Mainali, Sahana Pradhan, होइन, सिद्धिलाल सिंह, हिरणलाल श्रेष्ठ, भेटरान नेताहरू पार्टी विभाजन गर्नुभयो।
एक से एक भेटरान नेताहरू
अब सिद्धियो एमाले भन्ने ढङ्गले भयो, त्यो पुरानो कुरा भयो। 77 जेठ 31 गते जनताको भाषामा चुचे नक्सा लिम्पियाधुरा लिपुलेख कालापानी पास भयो। जेठ 31 गते 6वटा राजनीतिक दल थिए संसदमा त्यतिखेर, सबैले चाहिँ पास गर्ने पक्षमा आउनुभयो। सबैलाई म तपाईँको यो मिडिया मार्फत सलाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु ती 6वटा राजनीतिक दललाई। एकजना भारतीय चेली बाहिर निस्किनुभयो, उहाँले भोट हाल्नु भएन, उहाँ पनि सम्बन्धित पार्टीले कारवाही गर्यो।
हो,
त्यसपछि बसेको थाइस्नक बैठकमा दुईटा पार्टी एकता भएको छ,
माओवादी र एमाले तत्कालीन
भएको छ। अब त्यसपछि बसेको जेठ 31 गते त्यो पास भएको असार 16 गतेको दिनको कुरा, दुईटा पार्टी बिचको हस्ताक्षरकर्ता कमरेड केपी ओली र कमरेड प्रचण्ड हुनुहुन्थ्यो। प्रचण्डजीले भन्नुभयो आजै प्रधानमन्त्री र पार्टी अध्यक्ष हट्नुपर्छ भन्नुभयो। भाषा फरक भयो भने साथ त्यही निस्किने गरी माधवले त्यही भन्नुभयो, जेनले त्यही क्रमशः है भन्नुभयो, र चाहिँ वामदेवले भन्नुभयो, नारायण काजीले भन्नुभयो। 9 जना सचिवालयमध्ये कोर अफ the leadership भनिएकोमा 5 जना भएपछि केपी कमरेड उठेर के भन्नुभयो भने दुईटा पार्टी एकता भएपछि एकता महाधिवेशन के अरे एकता महाधिवेशन 2077 चैतको 25 देखि 29 गते गर्ने तिथि तोकिसकेका छ।
सचिवालयमध्ये
तपाईँहरूलाई हतार भएछ, मौसममै महाधिवेशन गर्नुहोस्, प्रधानमन्त्री के अरे अध्यक्ष को बन्ने तपाईँहरू तयार हुनुहोस्, अबको चुनावमा प्रधानमन्त्री को बन्ने तयार हुनुहोस् भनेर उहाँ उठेर हिँड्नुभयो। त्यसपछि मैले त्यो थापी बैठकमा सन्नाटा भयो, झन्डै 30 मिनट मैले आफ्नो विचार राखेँ। यस्तो सचिवालयसँग 73वटा बैठक चाहिँ केपीले कसरी धाण्या होला त्यही भने मैले। केपी उठेर हिँड्नु भएको थियो, बाँकी हुनुहुन्थ्यो।
प्रचण्डकै अगाडि भन्नु
थाइसनको बैठकमा केपी उठेर हिँड्नुभयो, त्यति भनेर त्यही क्रमसँग विभाजन भयो। विभाजन हुँदाखेरि पनि त भन्नुहोस्, महानेपाल, जेन खनाल, वामदेव गौतम 39 वर्ष एउटै कमिटी बसेर काम गरेका मान्छेसँग तपाईँ कुरा गर्दै हुनुहुन्छ अहिले। ईश्वर पोखरेल पनि उठ्ने हो, केपी ओली त 44 सालपछि मात्रै जेल बाहिर आउनुभयो होइन, र हुँदै हुँदै विभाजन भयो।
सुभाष चन्द्र नेम्वाङ
त्यो विभाजनको कथातिर नजाउँ। मैले सामान्यतः कृषि, भूमि, वन, जल स्रोत सहकारीको बारेमा 16 किताब लेखेका थिएँ र यो पछिल्लो चरणमा सिंहावलोकन भन्ने पुस्तक चाहिँ यही विषय कम्युनिस्ट पार्टी गठनदेखि दशौँ महाधिवेशन लेखियो।
हो,
भन्दाखेरि प्रश्न के हो भने तपाईँको प्रश्न बडो गम्भीर विषय भएको हुनाले यो यसरी विभाजित किन हुन्छ भनेपछि चाहिँ कम्युनिस्ट पार्टी श्रमिक वर्गको मुक्तिको निम्ति अगाडि बढिरहेको पार्टीमा मलाई मेरो मेरो के हुन्छबाट सुरु गरेपछि चाहिँ तपाईँको र मेरो बिचमा पनि कुरो नमिल्न सक्छ। तपाईँले हेर्नुभयो होला, म चाहिँ अब अलि देशका धेरै गाउँ दुर्गम क्षेत्रमा हिँडेको,
सिङ्गो देश भ्याइसकेको भनौँ न,
दक्षिण तराईबाट पदयात्राबाट चाहिँ मेची महाकाली गरेको मान्छे पनि तपाईँले थोरै भेट्नुहुन्छ, गाडीमा हिँड्ने त धेरै छन्। थुप्रै ठाउँमा चाहिँ सुसंस्कृत सुसभ्य भनिएका परिवारमा पनि र अत्यन्त अल्पसङ्ख्यक जनजाति भनिएका परिवारमा पनि एउटै परिवारमा पनि विवाद र झगडा भएका दृश्यहरू, कारुणिक दृश्यहरू र पीडादायी दृश्यहरू हेरेको मान्छे पर्छु म। त्यसले गर्दाखेरि चाहिँ यो विभाजन भनेको चाहिँ मैले यसलाई चाहिँ सूत्रबद्ध गर्दाखेरि मान्छे तिनवटा कारणले गर्दाखेरि चाहिँ बर्बाद हुन्छ। धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ। कम्युनिस्ट पार्टीभित्र चाहिँ पद सम्बन्धी लोभको कारणले तपाईँ भनौँ निर्मल लामा र मोहन विक्रमजी विभाजन हुनुपर्ने कुनै कारण देख्नुहुन्छ तपाईँ?
छुट्टिनु पर्ने त कुनै कारण थिएन।
अनि 31 सालमा मेरा प्रिय अहिले जिउँदा भएका मध्ये सबभन्दा पुरानो नेता हुनुहुन्छ मोहन विक्रमजी, उहाँसँग 2033 सालमा मेरो रातभरि बहस भयो हो। उहाँ र निर्मलामा पनि विवाद गर्नुपर्ने केही देखिन्छ? केही देखिन्छ? देखिँदैन नि त। तर उहाँहरू चाहिँ चौथो महाधिवेशन गठन 31 सालमा गर्नुभयो, त्यहाँ पछि भयो।
यो सबै हुँदाखेरि अहिलेको परिस्थिति हामीले जोड्दाखेरि
अनि त्यसले गर्दाखेरि चाहिँ विवादहरू दार्शनिक हिसाबले म एउटा सन्दर्भ भनौँ, कर्ण पुष्पलालले केही भन्नुभएको थिएन त्यतिखेर चाहिँ।
सैद्धान्तिक हिसाबले
अब 33 सालको दसैँको टिकाको दिन 12 घन्टा मैले उहाँसँग बिताएको बनारसमा। मैले चाहिँ साना साना पार्टी एकता गर्नुपर्छ भनेर दरभङ्गामा रोहितजी हुँदै हुनुहुन्छ, रोहितजीसँग चाहिँ 2 दिन हामी छलफल गऱ्यौँ। अनि बनारसमा गएर पछि एउटै कमिटीमा लामो समय बसेको मदन प्रसिद्ध र शान्ता मानवजी सँगै भेटिनु भयो, उहाँसँग पनि दिनभरि बहस भयो। उहाँहरू चाहिँ पुष्पलालको पार्टी छोडेको कोकेमा संलग्न नभइसकेको स्टेज थियो। उहाँहरू यति चर्को हुनुहुन्थ्यो कि होइन, अब के भनौँ, त्यस्तो थियो। त्यसपछि पुष्पलालसँग 33 सालको दसैँको टिकाको दिनुभयो र त्यसपछि मोहन विक्रमसँग गएर पुष्पलालले केही भन्नुभएको थिएन। मोहन विक्रमजीसँग हाम्रो लामो कुरा के थियो भने गद्दार पुष्पलाल फिर्ता लिनुहोस्, पुष्पलाल गद्दार होइन, तपाईँको र उहाँको लाइन मिलेन, विचार मिलेन, व्यवहार मिलेन, केही भयो। यो मानवीय जीवनमा आमा छोरीको बिचमा पनि कुरो नमिल्ने हुन्छ।
उतार चढावहरू आइरहन्छन्,
त्यस हुनाले अर्थ जे गर्नु छ तपाईँ गर्नुहोस्, त्यो गद्दार पुष्पलाल फिर्ता लिइदिनुहोस् न भनेर यसरी भन्यो। उहाँले मान्नु भएन। भन्दाखेरि चाहिँ यी सबै कुरोको पछाडि के छ भन्दाखेरि चाहिँ मलाई मेरो, म सबभन्दा ठुलो, म सबभन्दा जान्ने, म सब इत्यादिले पार्छ। त्यसले गर्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेका स्वदेश र प्रवासमा रहेका लाखौँ लाख साथीहरू, एमाले भित्रैका पनि 6 लाख नवीकरण भएका 6 लाख चान्चुन सङ्गठित सदस्य र 23वटा जनसङ्गठन अनि त्यसपछि सबै मतदाता 50 लाखभन्दा बढ्ता सबैलाई म चाहिँ के अनुरोध गर्छु भने कम्युनिस्ट पार्टी मात्र एउटा क्लबमै पनि होइन, मलाई जे लाग्छ त्यो नै सत्य हो भन्न ठान्नु हुँदैन। मलाई जे लाग्छ त्यो सत्य हुँदै होइन, सत्य पनि हुनसक्छ, सत्य नहुन पनि सक्छ भन्ने मात्रै बुझ्यो भने एक ठाउँ बसेर हिँड्ने।
तर अहिले तर कतिपय अहिले तपाईँ यही प्रसङ्गमा मैले जोडेँ, कतिपय नागरिकले चर्चा के पनि गर्छन् भने अहिले यो देशमा एमालेलाई जे लाग्छ त्यही अन्तिम सत्य हो भनेर एमाले भ्रम पालेर बसेको छ। त्यसैले काहीँ न काहीँ एमालेको जो लोकप्रियता थियो त्यसमा ह्रास आइरहेछ भन्ने चर्चा पनि छ। यो मान्नुहुन्छ तपाईँ?
यस्तो छ, चर्चा गर्ने साथीहरूको निम्ति, जनताको निम्ति, मिडियाको निम्ति मेरो केही भन्नु छैन। किनभने म चाहिँ 52 वर्ष कम्प्लिट भयो यो देशमा। एउटा सामान्य नागरिक, म जस्तै नागरिक प्रथम व्यक्ति भएपछि मेरो काम सकिन्छ भनेर घरबाट हिँडेको मान्छे।
भयो त्यो
राममोहन यादव राष्ट्रपति हुँदाखेरि उहाँभन्दा बढी म खुसी भएको मान्छे।
जनताको मान्छे
एउटै पार्टी त हामी कहिले पनि होइन, होइन। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने राम्रो भयो भने जसले गरे पनि ठिकै छ भन्ने कुरो भयो। त एमाले विरुद्धमा दुई तिनवटा कुरा म उदाहरण दिन्छु। जतिखेर चाहिँ 40 सालमा फुट्ने फुट्ने बिन्दुमा मात्रै पुग्यो, फुटेन। 54 पार्टी विभाजन भयो। त्यसपछि चाहिँ त्यति बेलाको चाहिँ मिडिया, तपाईँ त्यो बेलाको प्रोमिनेन्ट मिडियाहरू हिमाल र नेपाल म्यागजिनहरू हेर्नुभयो भने चट्ट रातो फेटा बनाएका माओवादीका चाहिँ कलिला भाइ बहिनीहरू म पनि जाउँ जाउँ लाग्ने गरी अथवा मान्छेहरूलाई त्यस्तो लाग्ने गरी प्रचार भएको थियो र एमाले भनेको कामै नलाग्ने हो भन्ने कुरो
सिद्धियो एमालेको अस्तित्व भन्नेसम्म
सिद्धियो। र त्यसपछि वामदेवजीले सिन्धुलीमा गरेको भाषण धेरैतिर धेरैतिर गर्नुभयो। एमाले जिरोभन्दा माइनस कति हो कति भन्ने ढङ्गले जानुभयो,
बोल्नुभयो।
सिद्धियो नै भने हो। एमाले भन्दा खराब कोही होइन भन्ने कुरो त सिँगै देशले चाहिँ साँच्चै हो कि भन्ने ठाउँमा गएको थियो। संविधान सभामा पहिलो पार्टी मेरा मित्र प्रचण्डले नेतृत्व गर्नुभएको पार्टी थियो। 240 सिटमा 120 सिट जितेको भनेको त रेकर्ड हो नि त। 15 सालमा नेपाली कङ्ग्रेसलाई जित्या बाहेक त्यो लेभलको कहिल्यै कहीँ भएको छैन।
15 सालमा कम्युनिस्ट पार्टीले 1,29,000 भोट पायो, काङ्ग्रेस पार्टीले 6 लाख चान्चुन भोट पायो, काङ्ग्रेसले 74 सिट, कम्युनिस्ट पार्टीले चाहिँ 4 सिट।
प्रत्यक्षतर्फ।
त्यो पनि अखिल नेपाल किसान सङ्घका नेताहरू मात्रै हो। 62को आन्दोलनपछि भनेको माओवादी त्यो थियो। तर संविधान बनाउनु त कहाँ हो कहाँ हो, यो देशको मभन्दा विद्वान कोही छैन भने बाबुरामजी नै प्रधानमन्त्री भयो होला, संविधान सभामा नै कोल्याप्स गरिदिनु भयो, कोल्याप्स गरिदिनु भयो।
तर नि अहिले
म एउटा मात्रै पुर्याउनु थियौँ, कोल्याप्स गरिदिनु भयो। संसारमा 27वटा देशमा संविधान सभा र संविधान बनिएको छ, तर दुईचोटि संविधान सभाको चुनाव भएको नेपालमा मात्रै हो र भयो। उहाँहरू सबै हुँदाखेरिको त्यो। अब पछि 70को चुनाव पछि म पनि संविधान सभा सदस्य थिएँ र चाहिँ त्यो संविधानमा म यति भन्छु, सुशील कोइराला नै प्रधानमन्त्री, रामबहादुर यादव नै राष्ट्रपति, त्यसपछि सुभाष नेमाङ नै संविधान सभा अध्यक्ष, एमालेको अध्यक्ष केपी ओली नै नभएको भए दोस्रोचोटि पनि संविधान आउँदैन थियो, कुनै हालतमा आउँदैन थियो। यो विषयमा सुशीलजी, म त्यतिखेरको सहकारी महासङ्घको अध्यक्ष, उहाँसँग हरेक 15 दिनमा मेरो इन्फर्मल फर्मल भेट हुन्थ्यो। रामबहादुर यादवजी त 62को आन्दोलनको बेलामा एउटै मोटरसाइकलको पछाडि एक दिनमा 7वटासम्म कोण सभा गर्थ्यौँ। काङ्ग्रेसबाट महन्त ठाकुरजी र रामबहादुर यादवजी, एमालेबाट चाहिँ म र त्यहाँ होइन इतिहास भन्न खोजेँ होइन, मैले सन्दर्भै भनेको, र चाहिँ म र रामचन्द्र झा थियौँ।
मैले यो इतिहासभन्दा पनि वर्तमान
एउटै मोटरसाइकलमा हामी दुइटै चलाउन नजान्ने हिँडेको हुनाले रामबहादुर यादवजीसँग पनि त्यो संविधानको बेलामा धेरै मनका कुराहरू उहाँसँग हुन्थ्यो। त्यतिखेर महिनामा 2 महिनामा एकचोटि उहाँले डाक्नुहुन्थ्यो र म कुरा गर्थेँ। तर संविधान आउन रोक्ने शक्तिलाई निस्तेज बनाएर अगाडि बढाउनको निम्ति चाहिँ मूल भूमिका सुभाष नेमाङ र केपी ओली होइन, सुशील कोइराला र चाहिँ रामबहादुरजीहरूको रह्यो। म उहाँहरूलाई नमन गर्न चाहन्छु। यसरी आयो। त्यो बेलामा पनि केपी ओलीको विरोध किन भयो भन्दाखेरि चाहिँ संविधान आउनै नदिनको निम्ति एउटा ठुलै शक्ति लागेको थियो, भित्रबाट बाहिरबाट खुलेआम देखिया थियो।
खुलेआम देखिएको थियो त्यो,
त्यो अडे बापत केपी ओलीलाई सराप्नुपर्छ भनेर उनीहरूको फन्डिङ र उनीहरूबाट चाहिँ रिस्वत पाउनेहरू केपी ओलीको विरोध गर्छन्।
अहिले पनि त्यही भन्न खोज्नुभएको हो।
त्यसपछि दोस्रो चरणमा त्यो तपाईँको कुरैमा आइरहेको छु। अब राजा महेन्द्रले चाहिँ व्यापार पारमान सन्धि गर्न प्रयत्न गर्दा नभइरहेको ठाउँमा होइन, व्यापार पारमान सन्धि केपी ओली त्यसपछिको प्रधानमन्त्री भएकै बेलामा सन्धि भयो। त्यसले गर्दा एक थरी शक्तिलाई त्यो मन परेको छैन, विरोध भयो। महाभूकम्पले 10 खर्ब क्षति पुर्याएको, नाकाबन्दीले चाहिँ 15 खर्ब क्षति पुर्यायो। त्यो बेला पनि अडेर प्रधानमन्त्री भएर बस्नुभयो। र अहिले पनि 9 बजे मात्रै सम्झौता हुन्जेल त्यति विरोध भएको थिएन। जब भोलिपल्ट बिआरआई पनि सम्झौता भयो नि, हो त्यसपछि त्योभन्दा पहिले विरोध नगर्नेहरू पनि लस्कर लाएर विरोध गरेका छन् भनेपछि यसको पछाडि के होला भन्ने कुरो म यति मात्रै भन्न चाहन्छु। तपाईँहरूले विश्लेषण गर्नुहुन्छ, आदरणीय दर्शक महानुभावहरूले विश्लेषण गर्नुहुन्छ। त्यसले गर्दा विरोध हुन्छ। तर एउटा कुरो चाहिँ के छ भने मेरा आदरणीय अध्यक्ष केपी ओली र नेकपा एमालेका सबै जिम्मेवार नेताहरूलाई बोली र गोली निस्किसकेपछि फिर्ता आउँदैन। त्यस हुनाले बोल्दाखेरि तटस्थ जनतालाई के पर्ला भन्ने बारेमा ध्यान दिएर बोल्नुपर्छ।
यसमा प्रधानमन्त्री पनि सचेत हुन जरुरी छ।
सबैले अब मैले चाहिँ मेरो प्रधानमन्त्रीलाई भन्ने भन्दा नि मेरो पार्टीको अध्यक्षलाई मैले भन्न उपयुक्त हुन्छ। म अनुशासन आयोगको अध्यक्ष पनि भएको नाताले त्यसले गर्दा बोली र गोली खुस्केपछि फिर्ता नआउने हुनाले बोल्दाखेरि तटस्थ जनतालाई, तटस्थ नागरिकलाई, तटस्थ मिडियालाई, तटस्थ कानुन व्यवसायीलाई पनि चित्त बुझ्ने भाषा मात्रै प्रयोग गर्न म सबैलाई निवेदन गर्न चाहन्छु।
तर पछिल्लो समयमा
हो, त्यसले गर्दा अलिकति तपाईँले भने जस्तो विरोधमा आएको छ।
पछिल्लो समयमा यो सरकारको विषयलाई लिएर, पार्टी सञ्चालनका विषयलाई लिएर एमाले भित्रै नदेखिने गरी तर भुसको आगो दनदनी बलिरहेछ भन्ने पनि तपाईँहरूकै नेताहरूले बेला बखत अनौपचारिक रूपमा भन्नुहुन्छ कि पार्टीभित्र असन्तुष्टिको स्वर बढ्दै गएको।
होइन, अब कस्तो हुन्छ भने मैले अब भर्खरै अघि ब्लकमा भने तपाईँले खुद्रा सोध्नुभयो होइन, ब्लकमा मैले के भने बोली चाली शैली, किनभने चाहिँ हरेक मान्छेको, चाहे तपाईँको होस् चाहे मेरो होस्, बोली चाली शैली व्यवहार आचरण यी सबै कुरामा जनतालाई मनपर्ने प्रयोग गर्नुपर्छ होइन। सही छ भन्ने बित्तिकै चाहिँ होइन, अब जस्तो यो पङ्खा छ नि त्यहाँ, यो पङ्खा किन होइन, पङ्खा छ, कहाँ छ पङ्खा भन्दाखेरि चाहिँ होइन, हो नि त, पङ्खा त हेर्नु न तपाईँले पनि देख्नुहुन्छ भन्नु र देख्दा देख्दै पङ्खा पनि यसो भन्ने भनेर मैले भनेँ भने चित्त बुझ्दैन जनतालाई। त्यसले गर्दा मैले सबैलाई विनम्रतापूर्वक निवेदन के गर्छु भने हामी नेपाली मिलेर यो देश बनाउने हो। चाहे त्यो अत्यन्त थोरै सङ्ख्या भएको राउटे, कुसुन्डा, दरै, जिरेल, सुलुर, बनकरिया, मुसहर, चमार, डोम, खत्वे जोसुकै हुन्, चाहे जोसुकै होस्, सबै जात, सबै भाषा, सबै धर्म, सब संस्कृति र सबै राजनीतिक दलका मान्छे मिलेर देश बनाउने हो। त्यसले गर्दा देश बनाउने सवालमा, राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा, राष्ट्रिय एकताको सवालमा, समृद्धिको सवालमा र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने सवालमा हामी विवाद होइन, मिलेर अगाडि बढौँ, इनोभेटिभ बनाउँ, खोजमूलक बनाउँ। हामीसँग भएको जमिन, जङ्गल, जल, जडीबुटी, जनताको श्रम क्षमता, खनिज पदार्थलाई अधिकतम सदुपयोग गरौँ। यसबारेमा खोजको निम्ति हामी चाहिँ तर्क वितर्क गरौँ, तर एक अर्कालाई खुइल्याएर सिद्ध्याएर चाहिँ प्रगति हुन्छ भन्ने गलत भ्रमबाट सबै मुक्त हुनको निम्ति म सबै राजनीतिक दल, सबै नेता, सबै पत्रकार, साहित्यकार सबैलाई म निवेदन गर्न चाहन्छु।
सिद्ध्याउने गरी, अपमान र बदनाम हुने गरी। अब तपाईँ त एउटा परिपक्व नेता, स्पष्ट वक्ता पनि, मदन भण्डारीसँग असाध्यै निकट रहेर यहाँले काम पनि गर्नुभयो, तपाईँसँग असाध्यै उहाँले सुझाव लिनुहुन्थ्यो, तपाईँ छलफलमा पनि सहभागी हुनुहुन्थ्यो। यो विषयमा हाम्रो दर्शकलाई जानकारी नभएको कुरा पनि मैले भनेँ कि एउटा चर्चा यति बेला के छ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उहाँ स्वयंले विराटनगरको एउटा कार्यक्रममा अब एमालेमै त हो नि मेरो भूमिका, र सँगसँगै के चर्चा चलिरहेको छ भने अब यसपछिको भावी अध्यक्ष विद्यादेवी भण्डारी जसले एमालेलाई लिड गर्नुपर्छ भन्ने पनि तपाईँहरूको पार्टीभित्र पनि यो बहस सुरु भएको छ। अब यहाँलाई के लाग्छ यो कदमका विषयमा यहाँको टिप्पणी सुनौ न।
अब यसबारेमा एउटा के भने विद्या भण्डारी नेकपा एमालेकै विद्यार्थी स्कुलिङ हुँदै, पार्टीको स्कुलिङ हुँदै पार्टीको दुई कार्यकाल उपाध्यक्ष भएको व्यक्ति हो र त्यसपछि राष्ट्रपति हुनुभयो। त्यसले गर्दाखेरि चाहिँ अब पार्टी अध्यक्ष कसलाई बनाउने, कसरी बनाउने, के गर्ने भन्ने कुरो चाहिँ भनेको त न मैले, न आदरणीय विद्या भण्डारीले, न केपी ओलीले वा अरू कसैले, ईश्वर पोखरेलले वा कसैले तोक्ने कुरो हुँदैन। महाधिवेशन पत्नीले जे डिसाइड गर्छन् त्यही। जस्तो भनौँ न, दशौँ महाधिवेशनमा पनि अब त्यहाँ सिङ्गो हल भर्खरै पार्टी विभाजन भएर पार्टी बनाएको थियो होइन, र सिङ्गै हलले के छ भने सोझै सुरुमै भोटिङमा जानुभन्दा केही नाउँ प्रस्ताव गर्नुहोस्, चित्त बुझे समर्थन गर्छौँ, नबुझे हामी चाहिँ आफै उम्मेदवार बन्ने वा बनाउने कोसिस गर्छौँ भनेर माग आयो बेजोडसित, निकै बेर छौँ।
उहाँलाई सर्वसम्मत बनाउने
त्यसपछि केपी ओलीले नामहरू प्रस्ताव गर्नुभयो। अब प्रस्ताव गरिसकेपछि अध्यक्ष मण्डलकै सदस्य भएको, अध्यक्ष मण्डलको अध्यक्षले प्रस्तुत गर्नुभयो, सदस्य भएको भीम रावलजीले म अध्यक्षमा उठ्छु अर्थात् तपाईँकै विरोधमा उठ्छु, उपाध्यक्षमा म रहन्न भनेर भन्नुभयो।
भन्नुभयो,
भनेपछि ठिक छ त्यसो भए भनेर चाहिँ सम्पूर्ण क्षेत्रमा चुनाव भयो र 86वटा भोटिङ मेसिन राखेर चुनाव।
त्यो त नामको मात्रै,
होइन, त्यो तपाईँले सुन्नुहोस् न, तपाईँ नामको मात्रै भनेर तपाईँले भन्नुभयो भने यो अपमानजनक शब्द हो र म निवेदन गर्छु फिर्ता लिइदिनुहोस्।
भीमरावलाई तह लाउने सबै प्लान बनि नै सकेको थियो होइन?
सारा भोटिङ भएको छ, भोटिङ चाहिँ व्यवस्था भएको छ, विधिले विधान अधिवेशनले जे तोक्या छ त्यो भित्र रहेर त्यहाँ सबै काम भएको छ। नामको मात्रै चाहिँ त्यो सबै भोटिङ कुनै कुनैमा निर्विरोध पनि भयो, भोटिङ भयो। र त्यो हलले के भन्दाखेरि पहिले त्यो नाउँ प्रस्ताव गर्दाखेरि बरबराएर ताली ठोक्यो, सबै खुसी भयो। तर भर्खरै पार्टी विभाजन भएको छ, अध्यक्षको ठाउँमा म हुन्छु भनेको कुरो चाहिँ उहाँका अत्यन्त निकटतम मान्छेलाई मन परेन। मन नपरेपछि हाम्रो तपाईँलाई थाहा छ यो चाहिँ गोकर्ण बैठक भनेर चाहिँ चर्चित छ, थायी समितिको बैठक। त्यसले चाहिँ पोर्टफोलियोमा उठ्नेहरूले चाहिँ केन्द्रीय सदस्यमा पनि अनिवार्य गर्ने, किन विगतमा पार्टी विभाजन कसरी भयो भन्दाखेरि चाहिँ कोही नेतामा हुने कोही केही पनि नहुने भएपछि विभाजन भएको छ भनेर चाहिँ जस्तो तपाईँ आठौँ महाधिवेशनमा भनौँ न, जेएन र केपी उठ्या होइन र, केपी केन्द्रमा चाहिँ शानदारसँग जित्नुभयो, उहाँ थायी समिति आइहाल्नुभयो।
केन्द्रीय समितिमा सबै हटाउनु पर्यो हो,
अब त्यहीँ पनि यो दशौँमा पनि होइन घनश्याम भूषाल केन्द्रीय कमिटीमा राम्रै मत ल्याएर जित्नुभयो, त्यसपछि केन्द्रमा आउनुभयो, थायी समितिमा आइपुग्नुभयो। भीमरावलले चाहिँ अध्यक्षलाई नै अहिले हटाउने कुरो आएको हुनाले केन्द्रीय कमिटीमा जित्नु भएन। समस्या त्यसले पारे हो। त्यसमा विधिवत भएको चुनाव हो त्यो, त्यहाँ भाग लिने मान्छेहरू।
यो अहिले ठ्याक्क अहिले हामी आज
तर बाहिर प्रचार चाहिँ जुन ढङ्गले भएको छ अहिले तपाईँले नि अलिकति जनताकै कुरो सोध्या होला, अब त्यता नजाउँ। त्यसले गर्दा चाहिँ म अहिले के छ भने हामी सबै मिलेर अब जस्तो सङ्घर्षका चाहे 46 सालको आन्दोलन भन्नुहोस्, चाहे 36 सालको भन्नुहोस्, चाहे म त 23 सालमा प्रहरीको लाठी खाएको मान्छे पर्छु होइन, अनि अब म त्यहाँ आउँदैछु।
पूर्व राष्ट्रपतिको प्रसङ्ग कुरा गर्दै थिएँ मैले यहाँसँग। मैले पूर्व राष्ट्रपतिको प्रसङ्ग जोडिरहेको थिएँ यहाँसँग।
त्यो सङ्घर्ष गरेर आएको हुनाले सबै राजनीतिक दलले अगाडि बढ्नुपर्छ। जहाँसम्म पूर्व राष्ट्रपतिको कुरो उहाँको मैले अघि भने अलिकति कि अनुराधा सुबीको राजनीतिकबाट सुरु गर्दै पार्टीको केन्द्रीय उपाध्यक्ष दुई कार्यकाल भएको मान्छे भएको हुनाले आफूले काम गरेपति चाहिँ अलिकति स्नेह हुनु राम्रो भइदियो हुन्थ्यो भन्नु स्वाभाविक होला।
स्वाभाविकै
तर मलाई के जानकारी छैन भन्दाखेरि चाहिँ अब 10-11औँ महाधिवेशनको अध्यक्ष को हुने हो भन्ने विषयमा बहस भएको, चर्चा भएको, तयारी भएको, त्यस्तो भएको कुरो मलाई कसैको पनि जानकारी छैन। त्यसले गर्दाखेरि चाहिँ ताउरमाउर गर्दैमा भइहाल्ने कुरो पनि हुँदैन। तर चाहिँ उहाँ राष्ट्रको राष्ट्रपति हो। मैले भने नि 52 वर्ष पहिले भन्दाखेरि उहाँले सिँगै राष्ट्रको स्वदेश र प्रवासमा रहेका करिब करिब 3 करोडभन्दा बढी 170 देशमा नेपालमाका सन्तान विभिन्न पेसा व्यवसायमा हुनुहुन्छ।
फर्स्ट म्यान भएर काम गरिसक्नुभयो देशको।
उहाँहरू सबैको गार्जन भएर हाम्रो देशमा 13.8% दलित छन्। दलितका गम्भीर समस्या छन्। उहाँहरूको हितको निम्ति महिलाहरू आज पनि विभेदको पर्खालमा रहनु परेको छ। महिलाहरूको हक अधिकारको निम्ति उहाँ लामो समय अनिमसङ्घको अध्यक्ष पनि हुनुभयो। र त्यसै गरी चाहिँ मूल कुरो भनेको राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्रको निम्ति अगाडि बढ्ने हुनाले ती सबै कुरोको गार्जेन भएर र चाहिँ यो देशको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने कुराको गार्जेन भएर अगाडि बढ्नुभयो भने खुसी हुने मान्छे म परेँ। अब जहाँसम्म उहाँको मनभित्र के छ अथवा अरू कसको के छ म भन्न सक्दिनँ। तर दशौँ महाधिवेशनमा को अध्यक्ष हुने भन्ने विषयमा अहिले कहीँ पनि संस्थागत चर्चा बाहिर मिडियामा त आयो, तपाईँले पनि सोध्नुभयो,
उहाँको मुभ पनि बढिरहेको छ नि त त्यही लेभलको छलफल, विभिन्न प्रदेश जाने।
त्यस्तो छ, त्यही नै हो। त्योभन्दा बेसी मेरो जानकारीमा नभएको कुरो म भन्न सक्दिनँ। हजुर,
अब एउटा चर्चा के गरौँ भन्दाखेरि केही दिन अगाडि भारतमा ओडिसामा अध्ययनरत एकजना नेपाली चेलीको रहस्यमय मृत्यु भयो। त्यसपछि त्यसको व्यापक चर्चा र परिचर्चा भयो। नेपालको संसदमा पनि कुरा उठ्यो। नेपालको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले पनि यो विषयमा चासो व्यक्त गर्नुभयो। तर एउटा भिडियो सार्वजनिक के भयो भने त्यहाँका विश्वविद्यालयका दुईजना प्रोफेसरहरूले तिम्रो देशको जति बजेट छ त्योभन्दा बढी हामी यहाँ सित्तैमा खाना खुवाउँछौँ, हाम्रो बजेट बढी छ भनेर ललकार दिनुभयो, अपमानजनक शब्द प्रयोग गर्नुभयो। त्यो भिडियो यहाँले पनि हेर्नु भएको छ होला। यसमा केही टिप्पणी छ यहाँको?
अब यसबारेमा म त्यो खुजुरे विषयमा त त्यति जान चाहन्न। म के भन्छु भने यो क्रममा जस्तो अहिले अमेरिकी राष्ट्रपति ट्रम्पजीले कतिपय मान्छेलाई फिर्ता पठाउने गर्दै हुनुहुन्छ र म उद्योग मन्त्री हुँदाखेरि बनेपाको त्यो IT park बनाउने भनेर होइन काम सुरु गरेको, कामै सुरु गरेको, त्यो अगाडि बढेन। भनेपछि हामी सामान्यतया बुद्धि विवेक प्राप्तिको निम्ति इतिहासमा 5000 वर्ष यताका सबभन्दा पुराना अध्ययन अनुसन्धान भएको देश नेपाल हो र गौतम बुद्ध जस्तो जन्मिया देश हो। त्यस हुनाले सकेसम्म आजको युग सुहाउँदो प्राविधिक क्षेत्रको शिक्षा दिने क्षमता नेपालले विकास गर्नुपर्छ। म सम्मानित प्रधानमन्त्री र देशका सबै राजनीतिक दलका चाहिँ सभापतिहरूलाई, अध्यक्षहरूलाई म यही अनुरोध गर्न चाहन्छु, जानै नपरोस् त्यसरी। त जहाँसम्म बाहिर जानुभएको छ र नेपालीले सबभन्दा चाहिँ खप्न नसक्ने भनेको अपमान हो।
हो,
नेपाली जनता अहिले पनि यहाँ अब कतिपयलाई आलोचना विरोध गरे पनि नेपालीले कसैले हेप्यो भने नेपाली त्यो चाहे क्यामरुनमा बसेको होस्, चाहे न्युजिल्यान्डमा होस् वा खप्दैन।
त्यो भारतीय प्रसङ्गमा जाउँ ठ्याक्कै।
त्यसले गर्दा चाहिँ यो अपमान खप्नु हुँदैन। यो कुरोको निम्ति जुन अपमान हाम्रो नेपाली युवा विद्यार्थीले खप्नु भएन, उहाँहरूलाई म सेल्युट गर्न चाहन्छु। र राज्यलाई के भन्न चाहन्छु भने त्यहाँ विषय पढ्न उडिसाको जस्तै पढ्ने यहीँ बनाउनु पर्यो, दोस्रो कुरो। र अर्को कुराहरू भनेको अब त्यो जुन इन्स्टिट्युटका पदाधिकारीको कुरा गर्नुभयो, उहाँहरूले जे भन्नुभयो होइन, बजेट ठुलो हुँदैमा त्यो ठुलो हुने हो भनेदेखि त अब त्यसो भए त चाहिँ जुन चिजको बजेट ठुलो छ त्यो चाहिँ महान हो, जसको बजेट थोरै छ त्यो केही पनि होइन भन्ने सोचाइ भनेको त हामी पूर्वीय दर्शनले कहिल्यै पनि स्वीकार नगरेको विषय हो।
जो धेरै पैसा भएको छ त्यो महान हो, जो धेरै बजेट भएको छ त्यो महान हो, र जो चाहिँ धेरै बजेट भएको छैन त्यो केही पनि होइन भन्ने दृष्टिकोण हो भने हाम्रो पूर्वीय दर्शनको सिद्धान्त, चाहे गौतम बुद्धको भन्नुहोस्, चाहे चाहिँ व्यासले अगाडि सारेको भन्नुहोस्, चाहे 18 पुराणको कुरा भन्नुहोस्, चाहे चाहिँ कुनै पनि क्षेत्रमा यही रिजनमा हो, जतिखेर चाहिँ ब्रिटिस कोलोनी सिङ्गो भारत, अहिलेको पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, म्यानमार होइन, पहिले बर्मा भनिन्थ्यो, त्यो सबै ब्रिटिस कोलोनी हुँदाखेरि पनि स्वाभिमानको निम्ति लडाइँ लडेर चाहिँ जोगिएको यो देश हो। र बेलायतमा एम्बेसी नेपालको 210 वर्ष चाहिँ पहिले स्थापना भएको थियो भने भारतको 75 वर्ष मात्रै हो स्थापना भएको। त्यस हुनाले भारतै बनाएको थिएन। त्यस हुनाले अब भारतीय 1 करोड 1 अर्ब 80 40 करोड जनतालाई म सम्मान गर्छु, जनताप्रति मेरो केही भनाइ छैन। तर एउटा कुरो के बुझ्नुपर्छ भने स्वाभिमानको भोल्युम उहाँहरूको भन्दा नेपालको धेरै माथि छ।
पैसाले स्वाभिमानको मापन गर्न सकिएन,
स्वाभिमानको चाहिँ सवालमा नेपाललाई उहाँहरूले भन्न मिल्दैन। हामी लडाइँ लडेर ब्रिटिसको चाहिँ साम्राज्यवादीहरूसँग लडाइँ लडेर रगत बगाएर स्वाधीनता जोगाएको हो। त्यस हुनाले आर्थिक रूपले को कति धनी छ भन्ने त्यसो भए त त्यता ट्रम्प ल्याएर बनाइदिए भइगयो नि त।
त्यो मात्र होइन। तर जुन भारतका लागि नि यो ट्रम्पले चाहिँ नेपालको जो सङ्घीयताका लागि जो फन्डिङ अमेरिकाले प्रदान गर्दै आएको थियो त्यसको दुरुपयोग भयो भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। नेपालमा जो विदेशी निकायबाट जो सहयोग आइरहेको छ, नेपाली नेताहरूले लुटेर, भ्रष्टाचार गरेर, मोज मस्ती गरेर सिद्ध्याएका चाहिँ हुन्। यहाँ त संविधान सभा सदस्य पनि भइसकेका व्यक्तित्व, एउटा अनुभवी राजनीतिज्ञ पनि हो, त्यस्तो लाग्छ यहाँलाई?
48मा निर्वाचित मात्रै होइन कि त्यतिखेर 58वटा 3.5 वर्षमा ऐन बनेको मध्ये 58वटै ऐनमा मेरो संशोधन स्वीकृत भएको छ र 5वटा ऐनमा त 2/3 मेरो संशोधन स्वीकृत भएको पनि छ। त्यस हुनाले अब त्यतातिर नजाउँ। त्यसले गर्दा म एउटा देशको राष्ट्रपतिप्रति मेरो सम्मान छ, राष्ट्रपति भएको हुनाले त्यहाँका जनताको, किनभने 50वटा स्टेटमा 50को अब चाहिँ 27वटामा चाहिँ बहुमत छ, सिनेटमा पनि बहुमत छ, अब प्रतिनिधि सभा राष्ट्रिय सभा भने जस्तै बहुमत छ।
सबैमा बहुमत छ।
त्यसले गर्दा उहाँप्रति म त्यस्तो असजिलो शब्द प्रयोग गर्न उपयुक्त ठान्दिनँ। तर जहाँसम्म चाहिँ एउटा कुरो चाहिँ म के भन्छु यही सन्दर्भमा भने, ट्रम्पले अगाडि सारेका कुराले नेपाल जस्ता संसारका सबै देशले सिक्नुपर्ने कुरो के भने, हामी चाहिँ आफै देश निर्माण गर्नुपर्छ, आफ्नै ठाउँको विकास गर्नुपर्छ। र चाहिँ अब त्यो भन्नुहोस् न, अब अहिले हजारौँको सङ्ख्यामा नेपाली मात्रै पनि 1300 चाहिँ अवैध ढङ्गले गएका छन् भन्ने कुरा आएको छ।
हो, 22-25 जना त डिपोर्ट पनि गरिसक्यो अमेरिकाले,
भारतको 18,000 चाहन्छन् भन्ने आएको छ। भन्दाखेरि चाहिँ त्यो पनि कसरी भने 50 लाख फटालाई घुस खुवाएर जङ्गलको बाटो हुँदै कति महिना लाएर आधा मान्छे बाटोमै मर्ने, आधा पुग्ने भएका मान्छे यो अपमानित भएको हुनाले अब म 26 सालतिर एउटा रिसर्च गरेका थिएँ, टाउकामा चना चटपटे बेच्ने चाहिँ 26 जनासँग मैले अन्तर्वार्ता लिएको 26 सालमा, ती सबै भारतीय थिए।
60 लाख
उनीहरू 1000 लगानी गरेर सुरु गरेको, तर चाहिँ त्यो घरका बच्चा बच्ची पढाउन र बाबाआमालाई पाल्न म खर्च पठाउँछु भन्थे। तर यहाँ 50 लाख चाहिँ घुस खुवाएर चाहिँ अमेरिका जान खोज्नेहरू जुन छन्, स्वदेश र प्रवास रहेका सबैलाई मैले सुने, हिजो मात्रै सुने, स्पेनबाट 4 जना निकालिए नेपालीहरू, होइन, बेलायतबाट 5 जना निकालिए।
हो,
भन्दाखेरि चाहिँ यो तरिका नगर्नुहोस्, यो देशलाई बनाउनुहोस् र इच्छा लागेको बेलामा घुम्न जान सक्ने हैसियत बनाउनुहोस्, त्यो राम्रो हुन्छ।
जापानबाट निकालिँदैछ।
त्यसले गर्दा ट्रम्पजीले जुन चाहिँ विदेशीहरूलाई अब आफ्नै देशमा गर भन्नुभएको छ, त्यसको निम्ति चाहिँ म विरोध गर्दिनँ, किनभने सब हाम्रै देश बनाऊ।
होइन, मैले यहाँ भनिनँ कि नेपालमा गएको पैसा दुरुपयोग भयो।
अच्छा, त्यो दुरुपयोग भएको पहिलो नम्बरमा त अब त्यो दुरुपयोग गर्ने ठाउँमा दिएपछि दुरुपयोग हुन्छ, कहाँ दिया थाहा छैन। नेपालको राष्ट्रको चाहिँ राजस्व जुन चाहिँ पहिले कुमारी चोक भनिन्थ्यो, अहिले हाम्रो खाता छ, त्यो खातामा नआएको विषय म के भनौँ। त्यसले गर्दा नेपालभित्र आफ्नो स्वार्थ पुरा गर्न, धर्म परिवर्तन गराउन र अरू विभिन्न चाहिँ जुदाउन बजाउन, साम्प्रदायिक सद्भाव भड्काउनको निम्ति लगानी गर्ने गरेका देशहरूले अब लगानी नगर्ने भए भन्छन् भने हामीलाई हजुर तपाईँले दिनुपर्छ भन्दैनौँ हामी।
एमसिसी पनि सङ्कटमा पर्यो नि अब त्यसले,
अब एमसिसी चाहिँ प्रोजेक्ट हो, त्यो त तपाईँले भने जस्तो होइन, किनभने त्यो चाहिँ अब हाम्रो अब चाहिँ हजारौँ मेगावाट बाहिर पठाउनु पर्ने छ, त्यसको ट्रान्समिटर लाइन र बाटो बनाउने कुरा हो। त्यो बारेमा आयो ठिकै छ, 90 दिनको कुरा हो, अहिले अब अन्तिम टुङ्गो भएको छैन। आएन भने हामी आफै तपाईँ हामी झोली थापेर भए पनि बनाउनु पर्छ। ती नबनाइ नहुने चिज थिए, त्यो बनाउनु पर्छ।
कसैसँग झुकेर चाहिँ अब हुँदैन भन्ने उहाँको
अब झुक्नु त कहिल्यै पनि झुक्नु हुँदैन भन्दा चाहिँ। र अब एउटा कुरो के छ भने बौद्धल आइसकेपछि कर्ण पुष्पलाल त 35 सालमै बित्नुभयो। साना प्रधान जो पुष्पलालको धर्म अर्धाङ्गिनी मात्र होइन, आफै नेता हो, किनभने 4 सालमा युद्धमा सङ्घर्षमा हिँडेका मान्छे हो। 2004 सालमा राणा शासन बेलामा होइन, एउटै कमिटी बसेर काम गरे साना प्रधान हुनुहुन्छ, एउटै कमिटी बसेर काम गरेको तुलसीलाल हुनुहुन्छ, पार्टीकै अध्यक्षको रूपमा रहनुभएको मनमोहन अधिकारी हुनुहुन्छ, पार्टी महासचिवको रूपमा रहनुभएको मदन भण्डारीसँग काम गरे हामी हुनाले हामीले सिकेको, हाम्रो पङ्क्तिले सिकेको भनेको स्वाभिमानभन्दा ठुलो केही पनि होइन। त्यस हुनाले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति चाहिँ जे उपयुक्त छ त्यो गर्ने, जे उपयुक्त छैन त्यो नगर्नको निम्ति म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो पार्टी पङ्क्तिलाई यो सत्य चर्चामा आइसकेपछि के हो भनेर खोज तलास गर्नुहोस्। अपराध भएको छ भने मेरो बाबामा भए पनि दण्डित गर्नुहोस्, म त्यही भन्छु सबैतिर चाहिँ होइन।
यो चर्चा र परिचर्चाका बीचमा पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा अभिव्यक्तिले तरङ्ग सिर्जना गर्यो। प्रजातन्त्र दिवसका अवसरमा उहाँले सन्देश दिँदै के भन्नुभयो भन्दाखेरि, अब बेला आयो मलाई साथ दिनुहोस् भनेर आह्वान गर्नुभयो।
अब ज्ञानेन्द्र दाईलाई म धेरै लामो भन्दिनँ, किन उहाँ 3 सालको, म 5 सालको। ज्ञानेन्द्र दाईलाई म के भन्छु भने, मैले बार बार भन्ने गरेको छ, तपाईँको मिडिया पनि भने होला, मान्छे सर्वनाश भने धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ होइन। दरबार हत्याकाण्ड भयो, 3000 तपाईँ हामीले तिरेको राजस्व तिरेर फौज राखेको छ, त्यो एउटा घरको कम्पाउन्डभित्र एउटा परिवारको चाहिँ वंश 2 वर्षको नानी पनि बाँच्न पाउँदैनन्, एउटा परिवारको कोही केही हुँदैन। अनि त्यसपछि पावरमा जाने, पावरमा गइसकेपछि निर्वाचित प्रधानमन्त्रीलाई विस्थापित गरेर अगाडि बढ्दाखेरि के दुर्दशा भयो भने उहाँ नर्मल्ली कमसेकम वीरेन्द्रका धेरै राम्रा थिए मात्रै म भन्दिनँ, किन सुखानी काण्ड उहाँकै बेलामा भएको हो होइन। त्यसपछि गएर चाहिँ पिस्कर काण्ड उहाँकै बेलामा भएको, अब छिन्ताङ काण्ड उहाँकै बेलामा भएको, सिन्धुली काण्ड उहाँकै बेलामा भएको, र अब चाहिँ हाम्रो चितवनको चाहिँ होइन, अब चाहिँ अब त्यो हाम्रो चाहिँ दर्शक चेपाङ र लगायत मारिनु भएको उहाँकै बेलामा हो। उहाँको सबै राम्रा थिए म भन्दिनँ। जनसङ्घको बेलामा 4 लाख अनागरिकलाई चाहिँ भोटर लिस्टमा नाउँ राखेर होइन जिताएको पनि हो। तर पनि ज्ञानेन्द्र दाईले त्यो चाहिँ त्योभन्दा पहिलेको जस्तै कुरो स्वीकारेर बसेको भए, सबै कुरो मै खान्छु मै पावरमा लिन्छु भने आफै प्रधानमन्त्री नभएको भए सायद होइन उहाँ रहनुहुन्थ्यो होला। अब उहाँले के भन्दाखेरि अब यो 80 वर्षको हुनुभयो उहाँ होइन, 80 वर्षको उमेरमा जुन ताउरमा हिजो अस्ति सुने मैले, त्यसो नगरेको भए उहाँको हित हुन्थ्यो। किनभने उहाँहरूले त आफूलाई चित्त नबुझ्दाखेरि ठहरै मान्छे मारिदिनुहुन्थ्यो। उहाँ त आनन्दसँग मेची महाकाली घुम्ने मात्र होइन चाहिँ होइन, उहाँ चाहिँ अनुरोध र आग्रह आफ्नो स्वार्थ अनुकूल चाहिँ छिमेकी प्रदेशको नेपालको राष्ट्राध्यक्ष भइसकेका मान्छे होइन, अब छिमेकी देशका चाहिँ मुख्यमन्त्रीसँग चाहिँ महिनामा 6 महिनामा एकचोटि भेट्न जानुभएको छ। यी कुरा नगरिदिए राम्रो र आनन्दसँग चाहिँ यो जीवन बिताउन राम्रो हुन्छ। तर उहाँले जे सपना देख्नुभएको छ त्यो सपना विपनामा जाँदैन, किनभने लोकतान्त्रिक गणतन्त्रलाई अब संसारको कुनै पनि शक्तिले जुनसुकै बहानामा गडबड गरे पनि हुँदैन। तर यति भन्दा भन्दै पनि यो देशका सबै राजनीतिक दल र मेरो पार्टीका आदरणीय अध्यक्ष समेत सबै पार्टीका नेताहरूलाई पनि जनता, तटस्थ जनतालाई पनि चित्त बुझ्ने चाहिँ बोली चाली शैली व्यवहार आचरण परिश्रम गर्नुहोस् र योगदान गर्नु कर्तव्य हो, तर स्वार्थ राखेर काम गर्नु गलत हुन्छ, त्यो कसैले नगर्नुहोस्। त्यसो हो भने ज्ञानेन्द्र दाई वा अर्को साइल दाई माइल दाई को को आयो भने पनि केही फरक पर्दैन।
सो ज्ञानेन्द्र आउने नै हो भने पनि पार्टी खोलेर आउनु पर्यो भन्ने उहाँको नागरिकका हैसियतमा।
होइन आउने भने त उहाँ चाहिँ उहाँ यतै हुनुहुन्छ नि, कहाँ अब उहाँले भए सबैलाई जेल हाल्नुहुन्थ्यो। बैसठी उहाँ पावरमा भएको त हामी कसरी बस्या हो, कसमा बस्ने मध्ये चाहिँ होइन म पनि हो। त्यसले गर्दाखेरि चाहिँ उहाँ आनन्दसँग
तर तपाईँले जेल भन्दै गर्दा सदनमै राप्रपाका सांसदहरूले के भन्नुभयो भन्दाखेरि अब बोल्यो भने भित्र हाल्छ, ओली नेतृत्वको सरकारले बोले कि ठुन्छ, अब सचेत हुनु पर्यो, यस्तो यस्तो आतङ्क, राज्य आतङ्क त राजाको शासनमा पनि थिएन भनेर भन्नुहुन्छ क्या उहाँहरूले। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भयो भन्नुहुन्छ।
अब त्यसो भन्ने मान्छेहरू या त चरम अज्ञान हुनुहुन्छ, उहाँहरूलाई ज्ञान प्राप्ति होस् म शुभकामना दिन चाहन्छु, या त चरम पूर्वाग्रही हुनुहुन्छ, पूर्वाग्रहले देश बन्दैन।
ज्ञानेन्द्र शाहीले त कतिसम्म भन्नुभयो भने यो देशको अदालत दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको, एउटा नेपाल सरकारको, यो देशका पुलिस दुईटा बनाऊ, यो देशको न्यायालय दुईटा बनाऊ, यो देशका वकिल दुईटा बनाऊ भनेर उहाँले त यतिसम्म गम्भीर आरोप सदनमै लाउनु भयो कि
होइन। साना साना भाइ बहिनीहरू भर्खर भर्खर राजनीतिमा आउनु भएको छ, उहाँहरूले के भन्यो, उहाँसँग म चाहिँ अब त्यो वाद प्रतिवाद गर्न उपयुक्त पात्र तपाईँले मलाई सोधिराख्नु भएको छैन, अलिक परिपक्व मान्छेको बारेमा भन्नुहोस् होइन। त्यसले गर्दा कसले के भन्छ, उहाँहरूको महान व्यवस्था भएको बेलामा एउटा उदाहरण दिन्छु म।
राजाको व्यवस्था भएको बेलामा
उहाँहरूको उहाँ होइन त्यो जे जे भए पनि ज्ञानेन्द्र साई भने जे भने पनि उहाँहरू भनेको चाहिँ ज्ञानेन्द्र दाईले फन्डिङ गर्नुहुन्छ, उहाँहरू बोल्नुहुन्छ, त्यो त थाहा भएकै कुरा हो नि त। उहाँसँग उतिखेर जम्मा गरेका चिजहरू छ, फन्डिङ गर्नुहुन्छ र कराउनुहुन्छ, त्यो बारे होइन। पञ्चायतकालमा आदरणीय कृष्ण भट्टराईको आफ्नै सहोदर दाजु गोपाल प्रसाद भट्टराई, पर्सनल्ली म राम्रो भेटघाट भइरहने मान्छे हो, उहाँ गोर्खापत्रको प्रधान सम्पादक हुनुहुन्थ्यो, मध्येमा गर्थ्यो। उहाँले गोर्खापत्र छाप्दाखेरि होइन शब्द मिस्टेक भएछ, श्रीपाद महाराज धीराज कुनै के के भन्नुपर्नेमा एउटा शब्द छुटे बापत उहाँको गोर्खापत्रको प्रधान सम्पादक चट भएको छ।
चट भयो हो।
प्रमाण मैले नाम, यस्ता हजारौँ भएका छन्, कैयौँ पत्रकार मारिएका छन्, म त जान चाहन्न भने त्यो लेभलको मान्छे थियो। अनि त्यसपछि सुनसरी जिल्लाको धरानमा होइन सिडिओ कार्यालयमा दर्ता भएको गीत गाए बापत इली थामी र वीरबहादुर थामी मारिनु भएको होइन होइन। त्यसपछि चाहिँ 3 दिनको सुत्केरी हाङसीमा साइली समेत चाहिँ त्यही गीत गाए बापत चाहिँ धनकुटाको छिन्ताङमा 16 जना मारिनु भएको होइन। अनि त्यसपछि ज्याला वृद्धि गर भन्दाखेरि चाहिँ सन्तबहादुर चेपाङ र दशरथ चेपाङ चितवनमा मारिनु भएको होइन भन्दाखेरि चाहिँ त्यति मात्र होइन, यस्ता हजारौँ उदाहरणहरू छन् होइन। अब त्यसले गर्दा सुदूरपश्चिममा अब समयको भन्नु भीमदत्त पन्तले कमैया र हलिया प्रथा अन्त्य हुनुपर्छ भने बापत चाहिँ आफ्नो आफ्नो शक्तिले नभ्याएर भारतीय फौज डाकेर होइन भीमदत्त पन्तलाई मारेर मात्रै नपुगेर डडेलधुराको उसमा बाँसको सूर्यमा टाउको झुन्ड्याएर साह्रै सबैको यस्तै हुन्छ भनेर देखाएको होइन।
किसान मुक्तिका लागि एउटा 28 दिनसम्म
अनि त्यसपछि अब 97 सालमा सहित अब हस्ताक्षर गर्ने को होइन, मृत्युदण्डमा हस्ताक्षर गर्ने को राजाका मान्छे होइनन्। त्यस हुनाले ठुल्ठुला कुरा नगरे हुन्छ। तर हामीले लोकतन्त्रमा हिजोका राजा हुन् कि को हुन् सबैजना आनन्दसँग आफ्नो पेसा व्यवसाय गरेर काम गर्न पाइन्छ र चुनाव लड्न पाइन्छ, जितेर आउन पाइन्छ, आफ्ना कुरा भन्न पाइन्छ। त्यसबारेमा हामीले रोकटोक गरेका छैनौँ। उहाँहरूले त हाच्छिउँ गर्दा पनि यता फर्केर किन गरे भनेर मारिदिनु भएको धेरै घटनाहरू छन्। त्यस हुनाले यस्ता विषयमा धेरै बहस गरेर तपाईँहरूले पनि समय खर्च गर्दाखेरि चाहिँ होइन उहाँहरूको प्रचार भइरहेको हुन्छ। एउटा छ के इन्डियाको सुनाम हो या कुनाम हो मगर गुमनाम नहो भन्ने खालको। इन्डियामा चाहिँ अलि पहिले, अहिले होइन, अलि पहिलेतिर
नाम होस् बदनाम होस् तर गुमनाम नहोस्,
इन्डियातिरको चाहिँ मिडियामा फन्डिङ गरेर आफ्नो विरोधमा लेख्न लगाउने, अत्यन्त नभएको लेख्न लगाउने, फन्डिङ गरेर भन्नु न, फन्डिङ गरेर लेख्यो होइन, महिनौसम्म लेख्यो, अनि त्यसपछि चाहिँ उता त्यो जुन आरोप लगाएको छ त्यो दिन त्यहाँ छैन, अनि त्यसको खण्डन लेख्यो, अनि एकैचोटि नेता भयो।
चर्चामा रहिरहनका लागि
भनेपछि अहिले पनि हाम्रा केही नयाँ राजनीतिक भाइ बहिनीहरू यही तरिका अप्नाइराख्नु भएको छ। त्यस हुनाले यसरी राजनीति हुँदैन। त्यस हुनाले अब तपाईँ झेलनिस्कीको चाहिँ हालत देख्नुभयो नि, उहाँ चाहिँ कलाकारबाट भत्तै आउनुभयो, के के गर्छु भनेको अब युरोपको पपुलेसन इत्यादिको हिसाबले चाहिँ फ्रान्स, जर्मनी, बेलायतको सरहको हैसियत भएको आधा देश ध्वस्त भइसक्यो, खन्ती खलान भइसक्यो, हजारौँ लाखौँ मान्छे मारिया छन् होइन।
देश कहाँ पुग्यो
उहाँको हविगत के छ भन्दाखेरि जुन मुख्य गुरु हो उन तीबाट धोका भएपछि हो। त्यस हुनाले नयाँ राजनीति गर्न चाहने भाइ बहिनीहरूलाई पनि मेरो अनुरोध के छ भने उत्ताउलो भएर अगाडि बढेर कहीँ पुगिँदैन। राजनीतिक जीवन भनेको त समाज शास्त्र, अर्थशास्त्र र समाज विज्ञानको चाहिँ एउटा साह्रै महत्त्वपूर्ण क्षेत्र भएको हुनाले निरन्तरता धैर्यतालाई अगाडि बढाउने र चाहिँ हावाहुरी ढङ्गले आएपछि जे पनि गर्न सकिन्छ भन्ने बाटोमा नजानको निम्ति र त्यो युक्रेनका जनताले जुन दुःख पाएका छन् त्यस्तो बाटोमा नजानु भनेर।
यहाँले नयाँ भाइ बहिनी भनेर रासोपा बालेन लगायतलाई सङ्केत गर्न खोज्नुभएको,
थुप्रै भाइ बहिनी हुने, किनभने मेरो नातिसँगका मेरो छोरासँग भन्दा कान्छा मान्छेहरू छन् त, मैले के गरौँ त? मैले दाजु भन्नुपर्छ भने भनौँला होइन, नाउँ दाजु छ भने होइन। तर हाम्रो नेपाली समाजमा त आफूभन्दा कम उमेरकालाई भाइ बहिना, आफूभन्दा माथिल्लोलाई दाईहरू, अझ वृद्ध हुनुहुन्छ भने बाहरू भन्ने न हो
तर उहाँहरूले चाहिँ, तर उहाँहरूको निशानामा नि, तर उहाँहरू त राजनीतिक एउटा कोर्समा आइराख्नु भएको छ र उहाँहरूले अझ रासोपाले त नेकपा एमाले जसको तपाईँ नेता पनि हुनुहुन्छ, तपाईँको पार्टीको अध्यक्ष यो देशको प्रधानमन्त्री हुनुहुन्छ, प्रतिशोध साध्यो हामीलाई फसाउनका लागि, हामीलाई सिद्ध्याउनका लागि भनेर उहाँहरूले बोलिराख्नु भएको छ। अझ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले पनि पटक पटक प्रधानमन्त्री लक्षित टिप्पणीहरू, प्रतिक्रियाहरू दिइरहनुहुन्छ।
होइन। कुरो
एमाले चाहिँ नयाँ आउने शक्तिहरूप्रति प्रतिशोध साध्न अगाडि बढेको हो,
होइन, तपाईँले त्यस्तो ठान्नु भएको छ भने तपाईँको पनि ज्ञानको होराइजन फराकिलो बनाउन म निवेदन गर्छु, अर्थ भन्दिनँ म होइन। अब यी भाइहरू पनि भर्खरै भर्खरै सिक्दैछन्, राजनीति के हो थाहा छैन, प्राविधिक कुरो थाहा छ, इन्जिनियर हुन्, त्यहाँ टेक्निकल्ली राम्रो जानकारी होला होइन, जुन विषयमा मलाई नहोला। तर उहाँ जसरी चाहिँ झोक चलेपछि सिंहदरबारभित्र लगेर फोहोरको गाडी घोप्ट्याइदिने, अब झोक चलेपछि चाहिँ अब सडक विभागको चाहिँ उसमा लगेर घोप्ट्याइदिने होइन, अनि त्यसपछि 2 वर्षको काखे नानी बोकेर बस्यो मकै पोलिरहेको दिदीलाई अनि त्यो बच्चा फालिदिएर चाहिँ अनि त्यसलाई लात्तीले हानेर सारा जफ्त गर्ने, यी चिज महान हुन् भन्ने बुझाइ कसैको छ, तपाईँको पनि छ भने करेक्सन गर्नुहोस्, म यति भन्न चाहन्छु। जहाँसम्म अरू अरूको कुरो हो होइन,
प्रतिशोध साध्यो भन्ने जो रविजीको छ जो आरोप,
अनि अर्को कुराहरू भनेको संसदभित्र संसदीय समिति बनाउनुपर्छ भन्ने कुरो भयो। सर्वसम्मतिले समिति बन्यो, त्यो समितिले 1125 पृष्ठको चाहिँ होइन प्रतिवेदन बुझायो।
प्रतिवेदन
त्यो प्रतिवेदनको चाहिँ 442 पेजदेखिले चाहिँ अगाडि पढ्नुहोस्, तपाईँलाई थाहा हुन्छ। 65 करोड होइन 54 लाख चाहिँ उहाँले चाहिँ सहकारीको ब्याकमा बसेर अपतलन अगाडि देखाउने, अरू अरू भर्ना गरिदिने, तर सारा योजना बनाउने काम गर्नुभयो। उहाँले 65 करोड 54 लाख चाहिँ थपक्कन तिर्नुपर्छ, त्यसपछि चाहिँ उहाँलाई कुनै दण्ड दिनु पर्दैन। त्यो तिर्दिएर चाहिँ ती पीडितहरूलाई योगदान गर्नुभयो भने उहाँलाई दण्ड दिन कसैलाई रहर छैन भन्ने मलाई लाग्छ।
उहाँहरूले लगाएको आरोप मिथ्या हो।
अनि उहाँको आफ्नै प्रतिनिधि सभा सदस्य, आफ्नै केन्द्रीय कमिटीको सदस्यले यो 25 पानै पछि हस्ताक्षर गर्नुभएको छ, अनि त्यो चाहिँ असत्य हो भनेर चाहिँ भन्ने कुरामा तपाईँ पनि पछि लाग्नुहुन्छ भने त तपाईँ पनि केही केही समस्यामा हुनुहुन्छ कि भन्ने पो लाग्ने भयो त मलाई।
अब एउटा मलाई केही तपाईँका समर्थक शुभचिन्तकले एउटा के आग्रह गर्नुभएको छ भने, त हामीले सुरुमा कुरा गऱ्यौँ कम्युनिस्ट आन्दोलनको गुट फुट विभाजन थुप्रै श्रृङ्खला, दुखद श्रृङ्खलाको कुरा गऱ्यौँ र फेरि एकपटक 84 अघि या 84 आसपाससम्म जाँदाखेरि एकपटक तपाईँहरूको अध्यक्ष रहिसक्नुभएका माओवादीका अहिलेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीलाई के भयो भने फेरि एउटै पार्टीमा देख्न सकिएला भनेर तपाईँलाई सोधिदिन आग्रह गर्नुभएको थियो।
मुख्य कुरो के छ भने दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले, आचरणगत हिसाबले यी सबै कुरा भइसकेपछि नि राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने सवालमा साझा दृष्टिकोण भयो भने जोसुकैसँग पनि हामी अब नजिक हुन सक्छौँ। तर यी विषयमा चाहिँ कुनै कुनै कुरो चाहिँ जस्तो भनौँ न, उदाहरणको निम्ति जेठ 31 गते चुच्चे नक्सा पास हुन्छ, त्यसपछि बसेको 28औँ बैठकबाट चाहिँ समान हतारकर्तालाई हट्नुपर्छ भनेर आवाज आउँछ। यसको पछाडि के कारण होला मैले भन्नु पर्दैन होइन। यो चाहिँ थुप्रै पुस्तक लेखिएका छन्, थुप्रै प्रकाशित भएका छन्। नेपालकै प्रोमिनेन्ट पर्सनालिटी पत्रकार पनि हो शुभशङ्कर कणेलजीको 625 पेजको किताब पढ्नुभयो भने पनि होइन, अब उहाँले के के गर्नुहुन्थ्यो त्यो युद्धको बेलामा भन्ने कुरो सबै त्यहाँ छर्लङ्ग छ। उहाँसँग नजिकै बसेरै काम गर्नुभएको साथी पनि हो। त्यस हुनाले प्रश्न के छ भने चीनको भिजिटमा केपी ओली प्रधानमन्त्री जानुभयो, 9वटा बुँदा उन्जेल उहाँ खुसी नै हुनुहुन्थ्यो। जब भोलिपल्ट चाहिँ त्यो बिआरआई पनि सम्झौता भएपछिबाट चाहिँ अब मिल्ने भए बोकर्ने गरी गाली गर्न थाल्नु भएको छ र उहाँको चाहिँ 99.9% केपीलाई गाली गर्ने।
अनि बाँकी जनताको कुरा गर्ने कुरा प्रचण्डजीले गरिराख्नु भएको छ।
उहाँको भने प्रचण्डको
भनेपछि यसको के छ भने अब त्यो बिआरआई सम्झौता गरेको कुरो चाहिँ उहाँलाई खप्न बडो गाह्रो भएको छ। किन गाह्रो भएको छ भनेपछि उहाँका बाध्यता छन्,
त उहाँ त पक्षमै देखिनुहुन्छ,
विगतमा कतिपय बेलामा चाहिँ जसले उहाँलाई सघाएको थियो त्यो शक्तिले मन पराउँदैन।
त्यो भनेको हो
अनि अब त्यो चाहिँ तपाईँले खोज्ने हो।
भारतलाई भन्नुभएको छ खोज्नु भएको।
मैले केही भनेको छैन, तपाईँले यति पनि अनुमान गर्न नसक्ने मान्छे पत्रकार बन्नै सक्दैन।
तपाईँ बाँकी प्रसङ्गमा थियौँ हामी। अब एक हुने कोर्स चाहिँ के करेक्सन भयो भने चाहिँ एक हुन्छ
होइन, त्यहाँ सुन्नु न, माओवादीभित्रका कैयौँ मान्छेहरू एकता जोगाउनुको निम्ति पनि कोसिस गर्नुभयो।
कि यो धेरै टाढा छ अब यो कोर्स?
अलिक पछि पनि तपाईँले थाहा पनि भन्नुभयो, सबैमा समस्या छैन र चाहिँ उहाँका केही बाध्यता छन्, प्रचण्डजीको पनि बाध्यता हो त्यो। अब तैँले होइन विभाजनमा चाहिँ होइन आफ्नै पार्टीको अध्यक्षलाई समाप्त गर्नको निम्ति यावत प्रयत्न गर्नुपर्छ भन्दाखेरि नाइ भन्दाखेरि उहाँका केही अप्ठ्यारा थियो होला, कतिपय कुरो डिस्क्लोज हुने खतरा थियो होला। त्यस्तै बिआरआई सम्झौता भएपछि चाहिँ उहाँले विरोध गर्न बाध्यता होला। उहाँको बाध्यता तपाईँले पनि बुझ्नु भएको छ, सबैले बुझेका छन्, मैले किन भन्नु पर्यो र।
डाक्टर भीम रावल र वामदेव गौतमको विषय पनि चर्चामा आयो। भीम रावलले त अब छुट्टै पार्टी नै गठन गर्ने कोर्स अगाडि जानुभयो र हरेक जसो कार्यक्रममा उहाँको मुख्य निशाना नेकपा एमाले केन्द्रित छ र वामदेवजी एमालेमा आउने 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 भन्ने चर्चा चल्यो। अन्तिममा चाहिँ एमाले मलाई स्पेस दिएन, भाउ दिएन भनेर निराश हुनुभयो। यसको पछाडिको कारण चाहिँ के थियो?
होइन, अब 3 करोड नेपाली जनताहरू हुनुहुन्छ, त्यसमध्येमा चाहिँ अब को इच्छा लाग्नेलाई मैले तपाईँको मिडियाबाट के भन्छु भने एमाले स्कुलिङबाट हुर्किनुभएका अगाडि बढ्नुभएका साथीहरूलाई सबैले ढोका खुला छ र आउनुहोस्। होइन, मलाई यो भए आउँछु ऊ भए आउँछु भन्ने कुरो हो भने त्यो बेकारको बहसमा नलाग्नुहोस् भन्ने कुरो नि अनुरोध गर्न चाहन्छु। किनभने यो कम्युनिस्ट पार्टी कमरेड पुष्पलालले गठन गर्दाखेरि भनेको राष्ट्रको निम्ति, जनताको निम्ति, वर्गको निम्ति गरे हो। त्यो भावना तपाईँको मिल्छ भने पद के हो र, कुन ठुलो कुरो होइन नि त। तपाईँ भन्नुहोस् न, अब कतिपय नाउँै किन लिनु, कतिपय मान्छे मभन्दा धेरै जुनियर मान्छे 5 चोटि मन्त्री, उप प्रधानमन्त्री के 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 भएको छन्। केशव बडाल त एकचोटिभन्दा बढ्ता भएको छैन नि त।
भीम रावल नै तपाईँभन्दा जुनियर हो नि राजनीतिक रूपमा त, होइन?
उहाँ अलिकति खाली हुने बित्तिकै जागिर खान निस्केर हिँड्या होइन र, त्यो थाहा छ नि त। तर उहाँलाई मैले के भन्छु भने तपाईँले नाउँ लिनुभयो, मैले नाउँ किन लिइरहनु पर्यो बेकारमा, होइन? कमसेकम छाउपाडी प्रथा मात्रै अन्त्य गर्ने अभियानमा तपाईँ सक्सेस भएको भए हुन्थ्यो। छाउ प्रथाको निम्ति चाहिँ अन्त्य गर्नको निम्ति ती गाउँ डुलेर म जस्ताले हजारौँले चाहिँ गर्नुपर्ने, उहाँ त्यो केही पनि गर्नुपर्ने। पहिले मध्ये बस्नुहुन्थ्यो, अहिले यता बस्नुहुन्छ, तर सुदूरपश्चिमको भन्नुहुन्छ। यस्ता कुरा चाहिँ नगरौँ, नक्कली कुरा नगरौँ, जे हो त्यही गरौँ।
उहाँलाई फर्काउनका लागि केही अभियान छ?
हजुर,
उहाँलाई एमालेमा फर्किने केही आह्वान छ यहाँको?
होइन, एकजना मान्छे फर्किन नफर्किन ठुलो म मान्दिनँ। नेपालमा 3 करोड छन् जो दार्शनिक हिसाबले होइन, दार्शनिक हिसाबले मार्क्सवाद लेनिनवाद जनताको बल जनताको पक्षमा त उभिने होइन, सैद्धान्तिक हिसाबले चाहिँ उभिने, दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, आचरणगत हिसाबले, व्यवहारिक हिसाबले, सङ्गठनात्मक अनुशासनको हिसाबले अगाडि बढ्न चाहने हरेकलाई नेकपा एमाले ढोका बन्द गरेको छैन, आउनुहोस्, स्वागत छ। र त्यसको निम्ति मैले के के छोड्नुपर्छ, किनभने अब चाहिँ त्याग र बलिदानको समर्पणको हिसाबले कोही भन्दा कमी होइन। तर चाहिँ 54 पार्टी विभाजन गर्दाखेरि पनि इलामबाट सुरु गरेर दार्चुलाबाट चाहिँ झर्दाखेरि 9 महिनामा म घर आइपुगेको हो, होइन? यसरी पार्टी बनाइयो। त्यसपछि अहिले पनि आफू सक्दो प्रयत्न भइराखेको छ। त्यसले गर्दा मुख्य कुरो के छ भने अवसरकै निम्ति मात्रै आउनेहरूको निम्ति चाहिँ धेरै चाकरी गर्न आवश्यक छैन भन्ने म ठान्छु। तर राष्ट्र र जनताको हितको निम्ति पार्टी बिल्डअप गर्न आउने चाहनेलाई सबैलाई ढोका खुला छ, आउनुहोस्। हिजो गल्ती गरे भए यस कारणले गल्ती गरेँ भन्नुहोस्।
अब अन्त्यमा तपाईँलाई माया गर्ने तपाईँका शुभेच्छुक शुभचिन्तकहरूलाई यहाँको केही सन्देश छ?
म स्वदेश र प्रवासमा रहनुभएका अहिले 170 देशमा नेपाल आमाका सन्तान दाजुभाइ दिदीबहिनी बस्नुहुन्छ। पहिलो नम्बरमा चाहिँ हाम्रो देश हामीले बनाउने हो र अरू कसैले आएर बनाइदिन्छ भने भर नगर्नुहोस्। अनि त्यसपछि चाहिँ यहाँ दुःख पाइयो त्यस कारणले अर्को देशमा गएपछि सुख पाइन्छ भन्ने कुरो चाहिँ त्यता नजानुहोस्।
किनभने ती देशहरू युरोप र अमेरिका जुन सुन्दर तपाईहरुले देख्नुभएको छ त्यो चाहिँ संसारभरिका आधाभन्दा बढी देशबाट जहाजमा चाहिँ मान्छे खाँदेर लगेर 25% बाटोमै मर्थे, दासलाई लगेर कज्याएर चाहिँ ती देश बनाएका हुन् हैन। तिनले तपाईलाई चाहिँ माया गर्छ होला, तपाईलाई अप्ठ्यारो पर्दा विश्वास गर्छ होला भन्ने भ्रममा नपर्नुहोस्। संसारका कुनै पनि देश हाम्रो बैरी होइन, कुनै पनि देशप्रति हाम्रो वैरभाव छैन, सबैसँग हामी मित्रता गाँस्न चाहन्छौँ। तर अर्कोले गरिदिन्छ, नेपालले केही गरेन, अर्को देशमा भए हुन्छ, मेरो देशमा केही हुँदैन भन्ने भावना त्यागिदिनुहोस् र खोजमूलक ढङ्गले अहिलेसम्म संसारभरि जति पनि विज्ञान र प्रविधिको इन्भेन्सन भएको छ, 50% भन्दा बढ्ता वैज्ञानिक भनेको कहिल्यै स्कुल कलेज नदेखेका मान्छेले गरेका छन्। त्यसमा तपाईँ वैज्ञानिक हुन सक्नुहुन्छ, निरक्षर भए पनि वैज्ञानिक हुन सक्नुहुन्छ। यो देशमा चाहिँ यो देशको जमिन, जङ्गल, जल, जडीबुटी, जनताको श्रम क्षमता, खनिज पदार्थलाई के गर्दा हुन्छ भन्ने कुरो खोजमूलक बाटोमा अगाडि बढ्नुहोस् र समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने कुरामा म त्यसको निम्ति यो देशमा जन्मिया हुँ र यो देशको निम्ति मैले चाहिँ यो देशको चाहिँ अब चाहिँ ले जुन जन्मायो त्यसलाई बलियो बनाउने मेरो दायित्व हो भन्नुहोस्। र संसार घुम्न मन लाग्यो भने यहीँ बस्नुहोस्, कमाउनुहोस् र चाहिँ सम्भव भएको ठाउँमा गएर घुमेर आउनुहोस्।
राज्यले पनि त्यो वातावरण चाहिँ बनाओस्।
तर देशलाई यो देशमा केही हुँदैन, अर्को देशमा गएपछि स्वर्ग हुन्छ भन्ने भ्रमबाट मुक्त भइदिनुहोस् र राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपाली र वर्तमान संविधानको आधारभूत विषयमा रक्षा र विकासको निम्ति चाहिँ एकताबद्ध भइदिनुहोस्। मेरो सम्पूर्णमा निवेदन यति नै छ।
हस् हस्, धन्यवाद।